यो सहकारलाई अगाडि बढाउन र राज्यले अगाडि बनाएको नीति तीन खम्बाको एक खम्बा हो भन्ने प्रमाणित गराउनको निम्ति
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तपाई हामी सबै भावनात्मक रूपले अगाडि बढ्न जरुरत छ। हामीले के कुरालाई ग्रहण गर्नुपर्छ भने हिजोको दिनमा 2074 सालमा सहकारी ऐन बन्यो, त्यति बेला पनि हामीले सम्पूर्ण कुराहरू सहकारी क्षेत्रका समेट्न सकेनौँ भन्ने कुरो तपाई हामीले महसुस गरेको कुरा हो। त्यसकारण त्यो कुरालाई मध्यनजर गर्दै अहिले हामीले तपाई हामीले आवाज गरिराखेको छिटोभन्दा छिटो सहकारीमा देखिएका समस्याहरू समाधान गर्नु पर्यो, नियमन प्राधिकरण ल्याउनु पर्यो, कर्जा असुली केन्द्र चाहिँ न्यायाधिकरण गठन गर्न पर्यो, सूचना केन्द्र खोल्न पर्यो, बचत सुरक्षण कोष खोल्नु पर्यो भनेर हामीले आवाज गरेका हौँ। यो छिटो गर्नु पर्यो भन्ने आवाज र सहकारीमा देखिएका र सहकारीलाई भड्काएर फाइदा लिन खोज्ने तत्त्वहरूले विभिन्न खाले अभियान चलाएको हुनाले त्यसलाई नियन्त्रण गर्न, त्यसलाई ल्याउन र सहकारी समस्या समाधान गर्नको निम्ति यसलाई छिट्टै ऐनको रूपमा परिणत गर्नुपर्ने थियो। हाम्रो यो ऐन बनाउने जुन लामो अवधिका प्रोसेसहरू छन् त्यसलाई कुर्ने हो भने यो सहकारी भान्न खोज्ने तत्त्वहरू अझ बढी सबलाउँछन् भन्ने सोचका साथ हामीले गर्नै पर्ने थोरै कुराहरू मात्रै अहिले अध्यादेश मार्फत विधेयक बनाएर अहिले पारित गरेको अवस्था छ। संसदबाट भर्खरै पारित भयो, राष्ट्रपतिज्यूले त्यसलाई प्रमाणित पनि गरिसक्नुभएको छ।